हुन्छ, हैन? अब त्यहाँ कति भयो त? 2,28,500 यतातिर ट्रान्सफर भइसकेपछि अनि हाम्रो ट्रायल ब्यालेन्समा लास्ट इयरको प्रोभिजन फर ब्याड डेब्ट दिएको छ, त्यो यहाँ हालेका छौँ हामीले 1500 मात्र। दुईवटा पोइन्ट यसमा रेकर्ड हुन्छ। त्यसपछि यहाँ salary, selling expense, rent, interest on debenture भित्र ट्रायल ब्यालेन्समा 8,000 दिएको थियो र आउटस्ट्यान्डिङ 4,000। 12% भनेको 1 लाखको 12% भनेको 12,000 भनेपछि 8,000 त तिरिसकेको छौँ, 4,000 बाँकी छ। त अलटुगेदर खर्च कति? 12,000। यही 4,000 फेरि तपाईँको करेन्ट लाइबिलिटिजमा जान्छ। ब्याड डेब्टमा पहिला नै ट्रायल ब्यालेन्समा 7,000 दिएको थियो, एडिसनल हाम्रो छ 3,000, फेरि न्यू प्रोभिजन छ 6,000, अलटुगेदर गर्छौँ 16,000 आउँछ। र डिप्रिसिएसन अफिस इक्विपमेन्टमा दिएको थियो एडिसनल इन्फर्मेसनमा, सो हामीले 3 लाखको 10% लिन्छ भने 30,000 आउँछ। अनि यसरी गर्दाखेरि प्रोफिट लस एकाउन्टको डेबिट साइडमा 230,000 आउँदैछ, सरी क्रेडिट साइडमा 230,000 आउँदैछ र डेबिट साइडमा 1,28,000 आउँदैछ। ग्याप लिँदा नेट प्रोफिट हुन्छ 1,02,000ले, एकदम नर्मल छ है मैले। अब यसपछि हामी हेर्छौँ प्रोफिट लस एप्रोप्रिएसन एकाउन्ट। अब यो एकैचोटि सल्भ गरेर किन देखाइयो, किनभने अब यहाँ टाइम बढी लाग्छ, सो हामीले डाइरेक्ट यहाँ सल्भ गरेर हेराउँदैछौँ। प्रोफिट लस एप्रोप्रिएसन एकाउन्ट। अब हामीले यसमा रेकर्ड के गर्नु छ त? डिभिडेन्ड रिजर्भहरू डेबिट गर्नु थियो हैन, अनि लास्ट इयरको प्रोफिट करेन्ट इयरको प्रोफिटलाई क्रेडिट गर्नु थियो। ठ्याक्कै त्यही गरेको छौँ हामीले। एडिसनल इन्फर्मेसनमा दिएको जेनरल रिजर्भ, यो एडिसनल इन्फर्मेसनमा थियो कति त? 15,000। त्यसपछि एडिसनल इन्फर्मेसनमा प्रोपोज डिभिडेन्ड भनेको थियो 10% सेयर क्यापिटलको, 10% सेयर क्यापिटल 2 लाख छ, त्यसको 10% भनेको 20,000। यो दुईवटा पोइन्ट यहाँ रेकर्ड गरिदिनु होला। क्रेडिट साइडमा लास्ट इयरको तपाईँले ट्रायल ब्यालेन्समै दिएको हुन्छ प्रोफिट लस एप्रोप्रिएसन एकाउन्ट या रिटेन अर्निङ या रिजर्भ होइन भन्न सक्छ। प्रोफिट लस मतलब त्यहाँ भनेको नै हुन्छ। लास्ट इयरको जुन नेट प्रोफिट छ तपाईँको त्यो यहाँ राख्नुपर्ने हुन्छ क्रेडिट साइडमा। हामीले के लेखेको छौँ? बाई ब्यालेन्स बिडी भनेर लास्ट इयर नेट प्रोफिट। त्यो बुझ्नलाई मात्र हो, तपाईँहरूले प्रेजेन्ट गर्नु पर्दैन। के बुझ्नु होला? लास्ट इयरको नेट प्रोफिट जुन कि ट्रायल ब्यालेन्समा हुन्छ, यो कहाँको हो त? ट्रायल ब्यालेन्सभित्रको हो। त भनेपछि कति? 1,40,000। अहिलेको करेन्ट जुन कि हाम्रो प्रोफिट लस एकाउन्टबाट आयो 1,02,000 आयो। अब दुवै ब्यालेन्स गर्नुहुन्छ भने क्रेडिट साइडमा आउँदैछ 2,42,000 र डेबिट साइडको यो दुवै जोड्यो भने 35,000, घटाउनुहुन्छ भने 2,07,000ले ब्यालेन्स यहाँ घट्छ। त त्यहाँ के लेख्नु होला? टु ब्यालेन्स सिडी भनेर यो हाम्रो के हो त? ब्यालेन्सिङ फिगर आफूले थपेको। त 2,07,000 यसरी दुवै ब्यालेन्स। अब यहाँको जुन एमाउन्ट छ यो अब हेर्नु त क्रेडिट साइड बढी भएको छ, त क्रेडिट साइड बढी भयो भने अब ब्यालेन्स सिटको लाइबिलिटिजको रिजर्भ सरप्लसमा यो एमाउन्ट ट्रान्सफर हुन्छ, ब्यालेन्स सिटको लाइबिलिटिजको रिजर्भ सरप्लस। अब लास्ट हाम्रो जुन छ ब्यालेन्स सिट, त्यो अब हेरौँ। त्यही क्वेसनको लास्ट रिक्वायरमेन्ट ब्यालेन्स सिट हामी यहाँ प्रेजेन्ट गरेका छौँ। क्यापिटल एन्ड लाइबिलिटी साइड हेर्नु होला। पहिला हामीले हेरेको छौँ सेयर क्यापिटल जुन चाहिँ ट्रायल ब्यालेन्समा दिएको थियो त्यही एमाउन्ट राख्नु होला 2 लाख। त्यसपछि अर्को हेडिङ छ रिजर्भ एन्ड सरप्लस। रिजर्भ सरप्लसमा प्रोफिट लस एप्रोप्रिएसनको जुन क्रेडिट ब्यालेन्स इन्क्रिज भएको थियो, कतिले इन्क्रिज भएको थियो त हामीले 27,000ले हेरेका थियौँ, 2,07,000ले। त त्यो 2,07,000 यहाँ राख्यौँ। अर्को चाहिँ बाहिर एडिसनल इन्फर्मेसनमा जेनरल रिजर्भ दिएको थियो, त्यो चाहिँ 15,000 यहाँ राख्यौँ। सेक्योर लोनमा 12% डिभेन्चर 1 लाख ट्रायल ब्यालेन्समा दिएको थियो तपाईँलाई। अनसेक्योर लोन दिएको छैन, अनसेक्योर लोन भनेको सर्ट टर्म लोनहरू जुन चाहिँ छैन, तर पनि हामीले यो फर्मेटमा राख्नुपर्ने हुन्छ। अर्को करेन्ट लाइबिलिटिज, त करेन्ट लाइबिलिटिजको लागि हाम्रो ट्रायल ब्यालेन्समा क्रेडिटर्स दिएको थियो कति त? 10,000। प्रोभिजन फर ट्याक्स त्यो पनि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको थियो, यहाँ हामीले टिभी लेखेको छौँ। ट्रायल ब्यालेन्सको जुन प्रोभिजन फर ट्याक्स हुन्छ त्यो यहाँ आउँछ 5,000 करेन्ट लाइबिलिटिजमा आउँछ। अर्को थियो डिभेन्चरको इन्ट्रेस्ट जुन थियो आउटस्ट्यान्डिङ 4,000, त्यो 4,000 पनि यहाँ आउँछ। त outstanding interest on debenture 4,000 र न्यू जुन प्रोभिजन थियो प्रपोज डिभिडेन्ड त्यो चाहिँ यहाँ आयो। अब यो एमाउन्ट तपाईँले क्यालकुलेट गरेर बार बार हेराइरहनु पर्दैन, अगाडि नै क्यालकुलेट गरिसक्नु भएको थियो प्रोफिट लस एप्रोप्रिएसनको लागि, त्यही एमाउन्ट यसरी हालिदिनु होला। मैले यहाँ हेराइदिएको छु, तपाईँहरूले हेराउनु पर्दैन। त यसरी यो अल टुगेदर गर्नुहुन्छ भने 561,000 आउँदैछ, ठिक छ। अब यतातिर हेरौँ एसेट साइडमा। त एसेट साइडमा सुरुमा दिएको छ फिक्स एसेट। फिक्स एसेटमा पहिला हामीले इन्ट्यान्जिबल एसेट राख्नुपर्छ, गुडविल यस्तो केही छ भने प्याटेन्टहरू थिएन क्वेसनमा, त्यही भएर सिधै अफिस इक्विपमेन्ट हामीले राखेको छौँ। कति त? 3 लाख। यसमा डिप्रिसिएसन थियो, डिप्रिसिएसन 10% थियो, 30,000 लेस गर्नु छ भने 2,70,000 आयो। इन्भेस्टमेन्ट पनि दिएको थियो, सिधै इन्भेस्टमेन्ट ट्रायल ब्यालेन्समा हालिदिनु होला 60,000। करेन्ट एसेट्समा डेप्टर दिएको छ, त डेप्टरसँग रिलेटेड हुन्छ तपाईँको फर्दर ब्याड डेब्ट र न्यू प्रोभिजन, त त्यही लेस गरेका छौँ। ब्याड डेब्टमा जे जे कुरा जोडेका थियौँ त्यो कुरा यो डेप्टरबाट घटाउनुपर्छ, हामीले बुझिसकेको छौँ। सो 50,000मा 3,000 फर्दर ब्याड डेब्ट जुन कि बाहिर दिएको थियो र न्यू प्रोभिजन 6,000 जुन कि बाहिर दिएको थियो, दुवैले घटाइदिनुहुन्छ भने 41,000 आयो। क्यास दिएको छ ट्रायल ब्यालेन्समा 40,000। त्यसपछि क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनको हो, त्यो पनि 1,50,000 दिएको छ। लोन एन्ड एडभान्समा केही छैन, प्रिपेड यसमा पर्ने भनेको प्रिपेडहरू हो, प्रिपेड एक्सपेन्सेसहरू थिएन। मिसलेनियस एक्सपेन्सेस जुन कि प्रिलिमिनरी एक्सपेन्सेस पर्ने हो त्यो पनि यसमा छैन। भनेपछि यति नै हो, यो सबलाई टोटल गर्छौँ भने यो पनि आयो कति त?
5,61,000। यसरी गरेर हामी ब्यालेन्स सिट प्रेजेन्ट गर्न सक्छौँ, 12 मार्क्स एटेन्ड गर्न सक्छौँ। अब हामी हेरौँ अर्को क्वेसन। अर्को क्वेसन राखेको छौँ हामीले 2076को सेट बीको क्वेसन नम्बर 14। यहाँबाट बुझ्ने प्रयास गरौँ है, कुन चिज कहाँ रेकर्ड हुन्छ भन्ने। धेरैजनाले प्रब्लम के हुन्छ, यो फाइनल अकाउन्टको क्वेसन बनाउँदा त्यो एमाउन्टमा कन्फ्युजन हुन्छ। अब यसरी हेर्दाखेरि धेरै डिस्टेन्समा त्यो एमाउन्ट दिएको हुन्छ, ओपनिङ स्टकको एमाउन्टलाई अब भनौँ न पर्चेसको एमाउन्ट ओपनिङ स्टकमा लेखिरहेको हुन्छ, त्यस्तो पनि भइरहेको हुन्छ। त त्योबाट बच्नु छ भने भनौँ न मिस्टेक बचाउनु छ भने के गर्नु होला, जोडा मिलाइदिनु होला, होइन भने कुनै अल्फाबेटिकल लेटरले यसलाई इन्डेक्स गरिदिनु होला, नोट गरिदिनु होला, सजिलो हुन्छ एमाउन्ट चिन्ने। एउटा त त्यो भयो। अर्को अब यहाँ प्रब्लमको सोल्युसनको कुरा गरौँ। त पहिला हामीले के गर्नु छ, एडिसनल इन्फर्मेसन पढ्नु छ, के केसँग रिलेटेड इन्फर्मेसन त्यसलाई टिक गरिदिनु छ। क्लोजिङ स्टक हटाऊ, ब्याड डेप्ट रिटर्न सन्ड्री डेप्टर, त डेप्टरमा हेरौँ, हाम्रो डेप्टर यहाँ छ, योसँग इन्फर्मेसन छ एउटा। अर्को आउटस्ट्यान्डिङ स्यालेरी, स्यालेरीसँग इन्फर्मेसन छ, यसलाई पनि टिक गरिदिनु होला। त्यसपछि अनअर्न कमिसन, कमिसन हामीले यहाँ दिएको छ अनअर्न भनेर। अर्को प्रोपोज डिभिडेन्ड, यो सेयर क्यापिटलसँग रिलेटेड हुन्छ, यहाँ छ सेयर क्यापिटल। यसरी हामीले पहिला इन्फर्मेसनहरू के गरिदिनु पऱ्यो, टिक गरिदिनु पऱ्यो। त्यसपछि अब हेरौँ त कुन चिज कहाँ रेकर्ड हुन्छ, ठिक छ। त यसको लागि अब हेरिहालौँ हामी। ओपनिङ स्टक ट्रेडिङको हो, ट्रेडिङ एकाउन्ट डेबिट साइडमा, पर्चेज पनि ट्रेडिङ एकाउन्टको हुन्छ, यससँग रिटर्न छ भने लेस गरिदिनु होला, रिटर्न यहाँ दिएको छ लेस गरिदिनु होला, ट्रेडिङको भयो। ल्यान्ड बिल्डिङ यो भनेको ब्यालेन्स सिटको हो। त्यसपछि प्लान्ट एन्ड मेसिनरी ब्यालेन्स सिटको एसेट साइड, यो एसेट्स, यो पनि एसेट्स। क्यारिएज इनवर्ड यो भनेको ट्रेडिङको डेबिट साइड हो, ट्रेडिङ एकाउन्ट। त्यसै गरी स्यालेरिज प्रफिट लस एकाउन्ट हैन, डेबिट साइड हुन्छ, डेबिटको डेबिटमा नै रेकर्ड हुन्छ, यो क्लियर गर्नु होला। वेजेस भनेको ट्रेडिङ एकाउन्टको हुन्छ यो। ब्याङ्क ब्यालेन्स तपाईँको ब्यालेन्स सिटको एसेट हो, एसेट्स। डेप्टर तपाईँको एसेट हो, ब्यालेन्स सिटको एसेट साइड। इन्भेस्टमेन्ट पनि एसेट साइड, ब्यालेन्स सिटको asset side. Stationery profit लसको debit side, profit loss एकाउन्टको DR side. Discount पनि प्रफिट लसको डेबिट साइड, रेन्ट पनि प्रफिट लसको डेबिट साइड। अनि सेल्स रिटर्न भनेको ट्रेडिङको सेल्सबाट लेस गर्ने, ट्रेडिङ एकाउन्टको सेल्सबाट लेस गर्ने। अर्को छ हाम्रो इन्सुरेन्स प्रफिट लसको डेबिट साइड। यसरी अब यहाँ क्रेडिट साइडमा हेरौँ त सेयर क्यापिटल तपाईँको ब्यालेन्स सिटको लाइबिलिटिज भइदियो या क्यापिटल लाइबिलिटिज भन्ने हेडिङ, यो पनि ब्यालेन्स सिटमा जानेछ। डिभेन्चर्स यहाँ हिडन इन्फर्मेसन छैन तपाईँको, कुनै बेला 12% 8% भनिदिएको हुन्छ, तर यहाँ छैन हिडन इन्फर्मेसन। त्यसपछि तपाईँको सेल्स भयो ट्रेडिङ एकाउन्ट, कमिसन क्रेडिट साइडमा दिएको छ, त के गर्नु होला, प्रफिट लस एकाउन्टको सिआर साइडमा, सिआरमा छ भने सिआरमा रेकर्ड गर्नु होला। रिजर्भ फर यो भनेको प्रफिट लस, ब्याड डेप्टसँग रिजर्भ आएको छ भने प्रफिट लस एकाउन्टको क्रेडिटको क्रेडिटमा हेराउनु होला, क्रेडिटको ब्यालेन्स क्रेडिटमा। क्रेडिटर्स ब्यालेन्स सिटको लाइबिलिटिज करेन्ट लाइबिलिटिजमा जान्छ यो। त्यसपछि तपाईँको general reserve current liabilities, general reserve भनेपछि सिधै ब्यालेन्स सिटमा जान्छ। के गर्नु होला, यो जेनरल रिजर्भ सिधै ब्यालेन्स सिटमा रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङमा जान्छ है। अघि नै हामीलाई योभन्दा अगाडि क्वेसन सल्भ गर्दा प्रोभिजन फर ट्याक्स दिएको थियो, यहाँ अब जेनरल रिजर्भ दिइदियो, कुनै बेला रिजर्भ फन्ड भनिदिन सक्छ, हो त्यो झुक्याउनले दिएको, सिधै बुझ्नु होला ब्यालेन्स सिटमा रेकर्ड हुन्छ यो। पर्चेज रिटर्न भनेको ट्रेडिङको पर्चेजबाट लेस हुन्छ, प्रफिट लस यो भनेको एप्रोप्रिएसन एकाउन्टमा जान्छ, एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा जान्छ। यो भयो। अब हामीले अरू पनि के के पहिला एडिसनल इन्फर्मेसन बाहिरको खोज्नु पर्यो, त्यसपछि चाहिँ हिडन इन्फर्मेसन खोज्नु पर्यो। हिडन त केही छैन, बस यति भयो, यति नै हामीलाई गर्नु छ। यसरी तपाईँहरूले प्लट गर्नुहुन्छ भने एकदम सजिलो छ, एन्सर मिल्छ। यो चाहिँ हामी सल्भ गर्दैनौँ, टाइम यसले बढी लिन्छ, हिन्ट नै यति हो है, यो हिन्टमा वर्क गर्नु होला, सजिलो हुन्छ। अब यसमा तपाईँले यो क्लोजिङ स्टकमा कन्फ्युजन हुँदैन, त्यसै गरी तपाईँको ब्याड डेप्ट रिटर्नमा पनि हुँदैन, सिधै डेप्टरको 5% निकालिदिनु होला, फर्दर छैन केही घटाउनु पर्दैन। डेप्टर तपाईँको यहाँ कति छ 50,000, 50,000को 5% निकाल्नुहुन्छ भने 2,500 हुन्छ, त्यो 2,500 भइदियो। आउटस्ट्यान्डिङ स्यालेरी सिधै यससँग एड गरिदिनु होला, स्यालेरी हाम्रो कति छ एक पचास, पचासमा एक अस्सी भइहाल्छ, 30 जोड्नुहुन्छ भने। अनअर्न कमिसन यसको हेर्नु होला, हामीले अघि नै भनिसकेको छौँ एडभान्स इन्कममा एडभान्स कमिसन होइन, यो एडभान्स कमिसनको दुईवटा हुनसक्छ, एउटा अर्न हुन्छ होइन, अर्को चाहिँ अनअर्न हुनसक्छ, अनअर्न भनेर याद राख्नु। यहाँ भनेको छ अनअर्न कमिसन, नकमाएको पैसा कति छ 10,000, जहाँ कि एडभान्स कमिसन हाम्रो कति छ तपाईँको, एडभान्स कमिसनमा हामी हेर्न सक्छौँ, यो ब्यालेन्स यसको छ, यो ब्यालेन्स यसको छ, सेल्सको यो भयो भनेको 50,000 दिएको छ। त 50,000 मध्ये 10,000 कमाएको छैनौँ, त कति कमाइसकेको छौँ 40,000। यो 40,000 तपाईँको प्रफिट लस एकाउन्टमा जान्छ, ठिक छ। यही एउटा तपाईँलाई कन्फ्युज गर्न सक्छ अनअर्न कमिसनले। के गर्नु होला, प्रफिट लस एकाउन्ट बनाउँदाखेरि बाई त्यो कमिसन लेख्नुहुन्छ, 50,000 लेख्नुहुन्छ त्यसमा, अनि यो लेस गरिदिनु होला अनर्नलाई। अनर्न कमिसन कति छ? 10,000। लेस गरिसकेपछि जुन टोटल आउँछ 40,000, त्यो 40,000 हाम्रो के हो? अर्न हो। र प्रोफिट लसमा अर्नलाई मात्र देखाइन्छ। अर्न भनेको प्रोफिट लसको क्रेडिट साइड, अनर्न भनेको तपाईँको के हो? लाइबिलिटिज हो। लाइबिलिटिजमा जान्छ, सिधै 10,000 लाइबिलिटिजमा जान्छ। प्रपोज डिभिडेन्ड नर्मल हो, हामीले हेरिसकेको छौँ। प्रपोज डिभिडेन्ड कहाँ कहाँ जान्छ त? एप्रोप्रिएसनको डेबिटमा जान्छ र अर्को ब्यालेन्स सिटको प्रोभिजनमा जान्छ भनेर। ल, आजलाई यति नै। अब यसपछि हामी हेर्नेछौँ वर्कसिट। एकदम इजी, यो बुझेर आउनुहुन्छ भने वर्कसिट एकदम सजिलो हुन्छ। आजलाई धन्यवाद।